नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी भिजिट भिसामा विदेश जाँदा बोलिने उपयोगी अङ्ग्रेजी वाक्यहरू सिक्नेछौँ। जब हामी विदेश घुम्न, परिवार वा साथी भेट्न वा पर्यटनका लागि जान्छौँ, धेरैजसो ठाउँमा अङ्ग्रेजी भाषा अनिवार्य बोल्नुपर्ने हुन्छ। एयरपोर्ट, इमिग्रेसन, होटल, रेस्टुरेन्ट तथा सार्वजनिक स्थलहरूमा हामीलाई अङ्ग्रेजीमा कुराकानी गर्नुपर्ने हुन्छ। यस भिडियोमा तपाईले 50 भन्दा बढी उपयोगी अङ्ग्रेजी वाक्यहरू सिक्नुहुनेछ, जुन एयरपोर्ट, इमिग्रेसन, होटल, सहर घुम्दा, रेस्टुरेन्ट तथा किनमेल गर्दा प्रयोग गर्न सकिन्छ। यी वाक्यहरूले तपाईको यात्रा सहज बनाउनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबभन्दा पहिला हामी सिक्छौँ एयरपोर्टमा बोलिने अङ्ग्रेजी वाक्य। एट द एयरपोर्ट, जुन एयरपोर्ट पुगिसकेपछि इङ्ग्लिसहरूमा कस्ता कस्ता सेन्टेन्सहरू प्रयोग गर्न सकिन्छ अथवा कस्ता सेन्टेन्सहरू बोलिन्छ त, यी सेन्टेन्सहरू हामी सिक्छौँ है त। पहिलो रहेको छ चेक इन काउन्टर कहाँ छ भनेर सोध्नु पर्यो। चेक इन काउन्टर कहाँ छ भनेर सोध्नु पर्यो एयरपोर्टमा भनेपछि कसरी सोध्ने त भन्दाखेरि where is the check in counter, where is the check in counter, check in counter कहाँ छ। त्यस्तै यो मेरो पासपोर्ट र टिकट हो, यो मेरो पासपोर्ट र टिकट हो भनेर चाहिँ त्यहाँनिर देखाउनु पर्यो। एयरपोर्टमा देखाउनु पर्यो भने कसरी देखाउने? Here is my passport and ticket, here is my passport and ticket, यो मेरो पासपोर्ट र टिकट हो। Here is my passport and ticket. म कति सामान बोक्न सक्छु, म कति सामान बोक्न सक्छु अथवा कति सामानहरू लग्न सक्छु यात्रा गर्दाखेरि भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how much baggage am I allowed, how much baggage am I allowed, म कति सामान बोक्न सक्छु अथवा लैजान सक्छु भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के मेरो फ्लाइट समयमा छ अथवा मेरो समयमा फ्लाइट हुन्छ भनेर सोध्नु पर्यो। एयरपोर्टमा चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Is my flight on time, is my flight on time, के मेरो फ्लाइट समयमा छ, ठिक समयमा छ भनेर सोध्न सकिन्छ। So is my flight on time भनेर हामीले सोध्न सकिन्छ। त्यस्तै इमिग्रेसन डेस्क कहाँ छ, इमिग्रेसन डेस्क कहाँ छ भनेर सोध्नु पर्यो। तपाईँ एयरपोर्ट पुग्नु भएको थियो, एयरपोर्ट पुग्नु भएको छ, त्यहाँनिर इमिग्रेसन डेस्क देख्नु भएन, त्यो कहाँ छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि where is the immigration desk, where is the immigration desk, immigration desk कहाँ छ भनेर हामीले सोध्न सक्छौँ। सो वेयर भनेको कहाँ, इज भनेको छ, where is the immigration desk, immigration desk कहाँ छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै सुरक्षा जाँचमा कति समय लाग्छ, चेक इनमा चाहिँ कति समय लाग्छ भनेर सोध्नु पर्यो एयरपोर्टमा। तपाईँ एयरपोर्ट भित्र प्रवेश गरिसकेपछि त्यहाँ चेक जाँच हुन्छ, त्यो चेक जाँच गर्नलाई कति समय लाग्छ भनेर त्यहाँ सेक्युरिटी गार्डहरूलाई, सेक्युरिटीहरूलाई चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how long will the security check take, how long will the security check take, सुरक्षा जाँचमा कति समय लाग्छ भनेर हामीले सोध्न सक्छौँ। सो how long भनेको कति समय, विल भनेको लाग्नेछ, सेक्युरिटी चेक टेक भनेर चाहिँ हामीले सोध्न सक्छौँ। How long will the security check in भनेर क्वेसन गर्न सक्छौँ। त्यस्तै के म यो हाते झोलामा लिन सक्छु, के यो झोलामा हातमा लिन सक्छु भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि can I take this in my hand luggage, can I take this in my hand luggage भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै बोर्डिङ गेट कहाँ छ, बोर्डिङ गेट जुन अब बोर्डिङ पास जुन बोर्डिङ गेटबाट तपाईँ बल्ल प्लेनमा जानु पर्यो भने बोर्डिङ गेट पास गर्नुपर्ने हुन्छ। सो बोर्डिङ गेट कहाँ छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the boarding gate, Where is the boarding gate? Boarding gate कहाँ छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के यो इमिग्रेसनको लाइन हो? के यो इमिग्रेसनको लाइन हो? तपाईँ इमिग्रेसनमा चाहिँ लाइन बस्नुपर्ने हुन्छ। सो के यो इमिग्रेसनको लाइन हो भनेर सोध्नु पर्यो। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि, is this the line for immigration? Is this the line for immigration? के यो इमिग्रेसनको लाइन हो भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के म कुनै फारम भर्नुपर्छ, के मलाई कुनै फर्म भर्नुपर्छ, फारम भर्नुपर्छ भनेर त्यहाँ सोध्नु पर्यो भने एयरपोर्टमा कसरी सोध्ने? Do I need to fill out any forms? Do I need to fill out any forms? के म कुनै फारम भर्न पर्छ भनेर हामीले सोध्न सकिन्छ। त्यस्तै अब इमिग्रेसनमा बोलिने इङ्ग्लिस सेन्टेन्स जानिराखौँ है त। इमिग्रेसनमा चाहिँ के के सेन्टेन्सहरू प्रयोग हुँदो रहेछ त अब हामी सिक्छौँ। सो पहिलो रहेको छ, म यहाँ पर्यटक भिसामा आएको हुँ। त्यहाँनिर चाहिँ इमिग्रेसनमा सोधिहाल्यो तपाईँ के को लागि आउनुभएको अथवा यहाँ के को लागि आउनुभएको भनेर सोध्यो भने कसरी जवाब दिने? I am here on a tourist visa. I am here on a tourist visa. म यहाँ पर्यटक भिसामा आएको हुँ। I am here on a tourist visa. त्यस्तै म घुमघाम गर्न आएको छु, म घुमघाम गर्न आएको छु भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I am visiting for sightseeing. I am visiting for sightseeing. म घुमघाम गर्न आएको छु भनेर भन्न सकिन्छ। त्यस्तै म 2 हप्ता बस्नेछु, म यहाँ 2 हप्ता बस्नेछु भनेर चाहिँ भन्नु पर्यो इमिग्रेसनमा कसरी भन्ने त? I will stay for 2 weeks. I will stay for 2 weeks. म 2 हप्ता बस्नेछु। यो मेरो फर्कने टिकट हो। अब त्यहाँ इमिग्रेसनमा देखाउनु पर्यो, टिकट देखाउनु पर्यो, रिटर्न टिकटहरू फर्किनका लागि चाहिँ टिकटहरू देखाउनु पर्यो भने कसरी देखाउने अथवा कसरी भन्ने त भन्दाखेरि here is my return ticket. Here is my return ticket. यो मेरो फर्कने टिकट हो। Here is my return ticket भनेर भन्न सकिन्छ। त्यस्तै म यो होटलमा बस्दैछु, म यो होटलमा बस्दैछु भनेर चाहिँ त्यहाँ इमिग्रेसनमा भन्नु पर्यो भने कसरी भन्ने? I am staying at this hotel. I am staying at this hotel. म यो होटलमा बस्दैछु भनेर हामीले भन्न सकिन्छ। त्यस्तै मेरो यहाँ काम गर्ने कुनै योजना छैन। अब इमिग्रेसनले सोधिहाल्छ, अब किन, के को लागि हो भनेर, के योजना हो भनेर चाहिँ सोध्न सक्छ। त्यस्तो बेलामा मेरो यहाँ काम गर्ने कुनै योजना छैन भनेर चाहिँ भन्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो भने इमिग्रेसनलाई कसरी भन्ने त? I have no intention of working here. I have no intention of working here. मेरो यहाँ काम गर्ने कुनै योजना छैन भनेर भन्न सकिन्छ। त्यस्तै म पर्यटकीय स्थलहरू भ्रमण गर्नेछु भनेर भन्नु पर्यो इमिग्रेसनमा। म पर्यटकीय स्थलहरू भ्रमण गर्नेछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I will visit tourist places. I will visit tourist places. म पर्यटकीय स्थलहरू भ्रमण गर्नेछु भनेर भन्न सकिन्छ। त्यस्तै इमिग्रेसनमा मेरो बसाइका लागि पर्याप्त पैसा छ, इमिग्रेसनले सोध्न सक्छ पैसा कति छ के छ भनेर सोध्न सक्छ। त्यस्तो बेलामा चाहिँ मेरो बसाइका लागि पर्याप्त मसँग पैसा छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? I have sufficient funds for my stay. I have sufficient funds for my stay. मेरो बसाइका लागि पर्याप्त पैसा छ, पुग्ने गरी पैसा छ भनेर हामीले भन्न सक्छौँ। सफिसियन्ट भनेको पर्याप्त। यो मेरो होटल बुकिङ विवरण हो भनेर त्यहाँ देखाउनु पर्यो, इमिग्रेसनलाई सोध्यो भने देखाउनु पर्यो भने कसरी देखाउने त, देखाउनका लागि कसरी बोल्ने त इङ्ग्लिसमा? Here are my hotel reservations. Here are my hotel reservation. यो मेरो होटल बुकिङ विवरण हो भनेर भन्न सकिन्छ। त्यस्तै म मेरो भिसा सकिनु अघि फर्कन्छु, म मेरो भिजा सकिनु अघि फर्किन्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I will return before my visa expires. I will return before my visa expires. म मेरो भिसा सकिनु अघि फर्कन्छु भनेर भन्न सकिन्छ। अब होटलमा बस्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू के के हुन् त, यी कुराहरू जानिराखौँ है त। मेरो नाममा आरक्षण छ भनेर भन्नु पर्यो अथवा मेरो नाममा चाहिँ रिजर्भेसन छ कि छैन भनेर सोध्नु पर्यो। तपाईँले पहिले नै रिजर्भ गरेर जानुभएको थियो, सो मेरो रिजर्भेसन छ, होटलमा पुगिसकेपछि मेरो रिजर्भेसन छ कि छैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I have a reservation under my name. I have a reservation under my name. मेरो नाममा बुकिङ छ, रिजर्भेसन छ भनेर सोध्न सकिन्छ। त्यस्तै के मलाई दृश्य भएको कोठा मिल्छ, भ्यू हेर्न मिल्ने खालको कोठा मिल्छ भनेर सोध्नु पर्यो होटलवालालाई। अब कसरी सोध्ने त? Can I get a room with a view? Can I get a room with a view? के मलाई भ्यू भएको कोठाहरू दिन मिल्छ भनेर भन्न सकिन्छ। त्यस्तै प्रति रात कति खर्च लाग्छ भनेर सोध्नु पर्यो। त्यो त्यहाँ रुममा होटलमा बसेको खर्च एक रातको कति खर्च लाग्छ भनेर सोध्नु पर्यो। प्राइसहरू बुझ्नु पर्यो भने कसरी सोध्ने त, होटलवालालाई कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा जानिराखौँ है त। जस्तो how much does it cost per night? How much does it cost per night? प्रति रात कति खर्च लाग्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै नजिकको रेस्टुरेन्ट कहाँ छ भनेर सोध्नु पर्यो। अब होटलवाला होटलमा त बस्ने मात्रै हो, अब खाजा खानाको लागि रेस्टुरेन्टमा जानु पर्यो। सो रेस्टुरेन्ट नजिकको रेस्टुरेन्ट कहाँ छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the nearest restaurant? Where is the nearest restaurant? नजिकको रेस्टुरेन्ट कहाँ छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के मलाई रुम सर्भिस मिल्छ, के मलाई रुम सर्भिस मिल्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Can I have room service? Can I have room service? के मलाई रुम सर्भिस मिल्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै बिहानको खाजा कहिले पाइन्छ, बिहानको खाजा कहिले पाइन्छ भनेर चाहिँ सोध्नु पर्यो अथवा होटलवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने त? What time is breakfast serve? What time is breakfast serve? बिहानको खाजा कहिले पाइन्छ? के यहाँ निशुल्क वाइफाई छ, के यहाँनिर निशुल्क वाइफाईको पनि व्यवस्था छ भनेर होटलवालालाई सोध्नु पर्यो अथवा रेस्टुरेन्टवालालाई सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you have free wifi? Do you have free wifi भनेर हामीले क्वेसन गर्न सकिन्छ। त्यस्तै के म आफ्नो बसाइ लम्ब्याउन सक्छु, के म आफ्नो बसाइ लम्ब्याउन सक्छु भनेर क्वेसन गर्नु पर्यो। इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि can I extend my stay? Can I extend my stay? के म आफ्नो बसाइ लम्बाउन सक्छु भनेर भन्न सकिन्छ। सो एक्सटेन्ड भनेको के हो त? लम्ब्याउनु। म चेकआउट गर्न चाहन्छु, अब होटलबाट चाहिँ चेकआउट गर्न चाहन्छु भनेर होटलवालालाई भन्नु पर्यो भने म चेकआउट गर्न चाहन्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी इङ्ग्लिसमा भन्ने त? I would like to check out. I would like to check out. म चेकआउट गर्न चाहन्छु भनेर भन्न सकिन्छ। के म केही घन्टा आफ्नो झोला यहाँ राख्न सक्छु? म केही समय अथवा केही घन्टा आफ्नो झोला यहाँ राख्न सक्छु भनेर सोध्नु पर्यो होटलवालालाई। कसरी सोध्ने त? Can I leave my luggage here for a few hours? Can I leave my luggage here for a few hours? के म केही घन्टा आफ्नो झोला यहाँ राख्न सक्छु भनेर प्रश्न क्वेसन गर्न सकिन्छ। त्यस्तै अब सहर घुम्दाखेरि वाइल एक्सप्लोरिङ the city, सहर घुम्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू सिकिराखौँ है त। अघि हामी होटलमा बस्दाखेरि बोलिने अङ्ग्रेजी वाक्य सिक्यौँ भने अब हामी सहर घुम्दाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू सिकिराखौँ है त। नजिकैको पर्यटकीय स्थल कहाँ छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the nearest tourist attraction? Where is the nearest tourist attraction? नजिकैको पर्यटकीय स्थल कहाँ छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै म यो ठाउँ कसरी जान सक्छु भनेर सोध्नु पर्यो। म यो ठाउँ कसरी जान सक्छु भनेर चाहिँ भन्नु पर्यो भने, सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? How do I get to this place? How do I get to this place? म यो ठाउँ कसरी जान सक्छु भनेर भन्न सकिन्छ। के तपाईँ राम्रो रेस्टुरेन्ट सिफारिस गर्न सक्नुहुन्छ? के तपाईँ राम्रो रेस्टुरेन्ट भनिदिन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Can you suggest a good restaurant? Can you suggest a good restaurant भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै यो यहाँबाट कति टाढा छ, यो ठाउँ अथवा यो यहाँबाट कति टाढा छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? How far is it from here? How far is it from here भनेर हामीले सोध्न सक्छौँ। यहाँ राति हिँड्न सुरक्षित छ, यहाँ रातिमा हिँड्दा सुरक्षित छ त भनेर चाहिँ सोध्नु पर्यो भने कसरी इङ्ग्लिसमा सोध्ने त? Is it safe to walk here at night? Is it safe to walk here at night? यहाँ राति हिँड्न सुरक्षित छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै यहाँ अनिवार्य रूपमा हेर्नुपर्ने ठाउँहरू के के हुन्, यहाँ अनिवार्य रूपमा हेर्नुपर्ने ठाउँहरू के के हुन् भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त? What are the most visit places here? What are the most visit places here? यहाँ अनिवार्य रूपमा हेर्नुपर्ने ठाउँहरू के के हुन् भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै के तपाईसँग सहरको नक्सा छ, के तपाईसँग सहरको नक्सा छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have a city map? Do you have a city map भनेर हामीले प्रश्न क्वेसन गर्न सकिन्छ। त्यस्तै म कहाँ पैसा साट्न सक्छु, म पैसा कहाँ साट्न सक्छु भनेर चाहिँ एक्सचेन्ज गर्न सक्छु अथवा नेपालीबाट अरू कुनै करेन्सीमा चाहिँ साट्न सक्छु भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Where can I exchange currency? Where can I exchange currency? म कहाँ पैसा साट्न सक्छु भनेर भन्न सकिन्छ। के तपाईँ मेरो फोटो खिचिदिन सक्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ मेरो फोटो खिचिदिन सक्नुहुन्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Can you take a picture for me? Can you take a picture for me? Can you take a picture for me भनेर हामीले क्वेसन गर्न सक्छौँ अथवा सोध्न सक्छौँ। त्यस्तै दोकानहरू कहिले बन्द हुन्छन्, यहाँका दोकानहरू कहिले बन्द हुन्छन्, कतिखेर बन्द हुन्छन् भनेर चाहिँ सोध्नु पर्यो, बुझ्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? What time do the shops close? What time do the shops close? दोकानहरू कहिले बन्द हुन्छन् भनेर सोध्न सकिन्छ। अब हामी खानपान, खाना, रेस्टुरेन्टमा खाना खाँदाखेरि बोलिने अङ्ग्रेजी वाक्यहरू सिक्छौँ है त। के म मेनु हेर्न सक्छु भनेर होटलवालालाई सोध्नु पर्यो। त्यहाँ सर्भ गर्न आउने, खाना अर्डर गर्न आउनेलाई सोध्नु पर्यो भने के म मेनु हेर्न सक्छु भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Can I see the menu please? Can I see the menu please? के म मेनु हेर्न सक्छु भनेर रेस्टुरेन्टवालालाई भन्न सकिन्छ। तपाईँ के सिफारिस गर्नुहुन्छ अथवा खानामा तपाईँ के सिफारिस गर्नुहुन्छ, कुन चाहिँ बेस्ट छ खानामा भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? What do you recommended? What do you recommend? तपाईँ के सिफारिस गर्नुहुन्छ? What do you recommend? तपाईँ के सिफारिस गर्नुहुन्छ भनेर सोध्न सकिन्छ। के यो परिकार पिरो छ, के यो खाना पिरो छ भनेर भन्नु पर्यो भने कसरी भन्ने? Is this dish spicy? Is this dish spicy? के यो परिकार पिरो छ भनेर हामीले सोध्न सक्छौँ। म शाकाहारी खाना चाहन्छु, म शाकाहारी खाना चाहन्छु भनेर भन्नु पर्यो भने त्यो होटलमा चाहिँ के अरे वेटरलाई भन्नु पर्यो भने कसरी भन्ने? I would like a vegetarian meal. I would like a vegetarian meal. म शाकाहारी खाना चाहन्छु। I would like a vegetarian meal. के मलाई अलि पानी दिनुहुन्छ, के मलाई अलिकति पानी दिनुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने? Can I have some water please? Can I have some water please? के मलाई अलि पानी दिनुहुन्छ भनेर भन्न सकिन्छ। त्यस्तै के मलाई बिल दिन सक्नुहुन्छ, के मलाई बिल, अब खाजा त खायौँ, अब खाजा खाइसकेपछि बिल दिनुहुन्थ्यो कि भनेर चाहिँ भन्नु पर्यो, बिल माग्नु पर्यो भने कसरी बिल माग्ने? Can I get the bill please? Can I get the bill please? के मलाई बिल दिन सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। के तपाईँ क्रेडिट कार्ड स्वीकार्नुहुन्छ? जस्तो क्यास नदिएर क्रेडिट कार्डबाट चाहिँ पेमेन्ट गर्न खोज्नुभयो, त्यो बेलामा चाहिँ त्यो रेस्टुरेन्टवालालाई सोध्नु पर्यो, तपाईँ क्रेडिट कार्ड पनि स्वीकार्नुहुन्छ अथवा लिनुहुन्छ, क्रेडिट कार्ड एक्सेप्ट गर्नुहुन्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Do you accept credit card?
Do you accept credit cards भनेर हामीले भन्न सक्छौँ। खाना स्वादिष्ट थियो, खाना एकदमै स्वादिष्ट थियो है भनेर वेटरलाई भन्नु पर्यो, त्यो रेस्टुरेन्टवालालाई भन्नु पर्यो भने कसरी भन्ने? The food was delicious. The food was delicious. खाना स्वादिष्ट थियो भनेर हामीले भन्न सक्छौँ। म यो प्याक गर्न चाहन्छु, म यो खाजा प्याक गर्न चाहन्छु भनेर चाहिँ रेस्टुरेन्टवालालाई भन्नु पर्यो, वेटरलाई भन्नु पर्यो भने कसरी भन्ने? I would like to take this to go. I would like to take this to go. म यो प्याक गर्न चाहन्छु भनेर भन्न सकिन्छ। त्यस्तै उत्तम सेवाका लागि धन्यवाद, उत्तम सेवाका लागि धन्यवाद। अब त्यहाँ खाजा खानुभयो, एकदमै राम्रो सेवा गर्यो, उनीहरूलाई चाहिँ धन्यवाद दिनु पर्यो भने रेस्टुरेन्टवालालाई कसरी चाहिँ धन्यवाद दिने? Thank you for the great serve. Thank you for the great service. Thank you for the great service. उत्तम सेवाका लागि धन्यवाद भनेर हामीले भन्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.